अब आएपछि पहिल्यै गएको छैन भने त राख्नै पर्छ, किनकि बाध्यता हो। अब पहिल्यै गएको भए त अब राख्ने कुरो पनि हुँदैन। मेरो बच्चा चाहिँ ल्याउनु
संगै सुतेको र सँगै सिरानी लगाएर सुतेको श्रीमतीले यसरी पराई पुरुष ल्याएर अथवा केटासँग फरार हुन्छ भन्ने भन्नु के छ? दर्शकबिन, 7 वर्षको बच्चा लिएर श्रीमती एकाएक फरार भए। दर्शकबिन, त्यस कारणले यहाँ चाहिँ के भयो भन्दै अत्तालिँदै उहाँको श्रीमान आउनुभएको छ मिडियामा। नमस्ते, मेरो नाम देवेन्द्र लिम्बू। उहाँको श्रीमानसँग प्रत्यक्ष रूपमा कुराकानी गर्छु। 7 वर्षको बच्चा लिएर श्रीमती गयो त कहाँ गयो त? उहाँ धुइँ धुइँ खोजिराख्नु भएको छ। नमस्ते सर,
नमस्ते सर, मेरो नाम जगत बहादुर तामाङ।
हजुरको नाम? ए, के भएको अरे तपाईँको?
मेरो श्रीमती चाहिँ हराएको ठ्याक्कै लगभग एक महिना अलिक बढी भयो।
ए, श्रीमतीको नाम के हो?
सोनी बहादुर तामाङ, सोनी तामाङ।
सोनी तामाङ।
हजुर सर।
अनि बच्चा लिएर फरार भयो भन्दै हुनुहुन्थ्यो, के छ खास कुरा? त्यसरी किन बच्चा लिएर फरार भएछ, के थियो?
खै म त बाहिरै थियो सर, म काठमाडौँ आउँदाखेरि चाहिँ मान्छे छैन।
विदेशमा हुनुहुन्थ्यो तपाईँ?
ए ड्राइभिङ।
ए, के लापा पनि पर्नुभएको थियो कि किन, कसो भयो?
त्यस्तो परेको छैन सर, म काठमाडौँ बाहिरै थियो। म काठमाडौँ आउँदाखेरि सामान लिएर मान्छे छैन।
ए, सोनी तामाङ भन्नुभयो होइन?
हजुर।
अनि उहाँको माइती चाहिँ कहाँ हो?
उहाँको माइती काभ्रे।
तपाईँको घर कुन जिल्ला अरे?
मेरो त नुवाकोट।
नुवाकोट जिल्ला के ठाउँमा, के गाउँपालिका के छ?
मेरो त ककनी गाविस वार्ड नम्बर 4,
के तामाङ भन्नुभयो तपाईँले?
जगतबहादुर तामाङ।
जगतबहादुर तामाङ। दर्शकबिन, एउटा श्रीमतीले यसरी 7 वर्षको बच्चा लिएर फरार हुँदाखेरि श्रीमानमा के बित्छ कि ती 7 वर्षको बच्चाले के खाए के लाए, श्रीमतीले आखिरी किन 7 वर्षको बच्चा लिएर फरार हुनु परेको?
हजुर।
श्रीमान कमाउँदै गर्दाखेरि तपाईँले त कमाउनुको लागि हिँड्नु भएको होला,
हजुर
के छ श्रीमतीले भन्नुपर्ने कुरा
त्यही हो सर। मैले अब हामीलाई चाहिँ त्यही छिमेकीले चाहिँ यो केटासँग गएको हो, राति 8 बजीतिर कोठा सारेर यो केटासँग चाहिँ गएको छ तिम्रो श्रीमती भनेर चाहिँ हामीले चाहिँ त्यही छिमेकीहरूले मलाई चाहिँ त्यही भनेको थियो। मैले निवेदन नि त्यसरी नै दिएको थिएँ।
प्रहरीकोमा?
हजुर सर।
त्यो केटाको नाम चाहिँ के हो?
त्यो मलाई चाहिँ त्यो छिमेकी दिदीहरूले चाहिँ दिपक भन्थ्यो, दिपक तामाङ।
ए, त्यो चाहिँ आइरहेको थियो जहिले?
जहिले आइरहन्थ्यो अरे पसलमा। पसल थियो सर मेरो चाहिँ, होटल थियो।
ए, के होटल?
त्यही अब खाजा साजा खाने अब त्यस्तै होटल थियो। अनि त्यही केटा चाहिँ जहिले आइरहने, त्यही गर्थ्यो, त्यही केटा पनि बसिरहन्थ्यो अरे। अनि त्यही यो केटाले चाहिँ लिएर गएको तिम्रो श्रीमती भनेर चाहिँ भनिरहेको थियो सर।
कति वर्षको तपाईँको श्रीमती हौ?
श्रीमतीलाई 32-33 वर्ष भयो होला सर।
तपाईँ कति वर्षको?
म त ठ्याक्कै 33 वर्ष जति भयो सर।
अनि तपाईँ घरमा हुँदा हुँदा तपाईँको श्रीमतीसँग सँगै सुत्नुहुन्न थियो क्या?
म यहाँ थिएन नि सर, यहाँ म भनेको महिनाको एकचोटि आउँथ्यो सर। अनि म काठमाडौँ बाहिर बाहिरै हिँड्थेँ कि प्रायः
अनि अलिकति महिनामा दुई चारचोटि आउने गर्नु नि त नि। अनि महिनामा एकचोटि आउँथ्यो भने त अनि त्यही श्रीमतीले बा त्यसै गरेको हो कि?
सर। अब कामको सिलसिलामा थियो, कहिले महिनाको दुई तिनचोटि नै हुन्थ्यो, अब कहिले ठेगानै हुँदैन थियो कि मेरो चाहिँ।
अब धेरै प्रायः जस्तो श्रीमती चाहिँ के छन् भने बुढा घरमा आएन भने कि त अर्कैसँग उ गरिदिने, कोही चाहिँ गोप्य रूपमा हुन्छ, कोही त अब त्यसै तपाईँको जस्तै प्रत्यक्ष रूपमा भए होइन। अब तपाईँले के चाहनुहुन्छ अब?
हजुर। अब सिम जहाँ जे होस् उनीहरू पहिला गए भए पनि एकचोटि सम्पर्कमा आए पनि, अब नगए पनि सम्पर्कमा आए त हुन्थ्यो। जसरी नै मेरो बच्चा चाहिँ ल्याउन पाए हुन्छ जस्तो लाग्यो, मैले यो चाहिँ गरेँ सर।
छोरा कि छोरी हो?
छोरी हो सर।
ए, उहाँको माइती आमाहरूले के भन्छ?
उहाँको माइतीहरूले त के भन्नुहुन्छ, अब तपाईँलाई कसरी चाहिँ ठिक लाग्छ त्यही गर्नु न चाहिँ भन्नुहुन्छ।
कति वर्ष भयो विवाह गरेको?
विवाह गरेको त भइसक्यो धेरै वर्ष सर।
कति भयो
खै कति वर्ष जति चाहिँ भयो थाहै पाएन सर त्यो त।
लगभग अन्दाजमा कति वर्ष भयो, कति सोच हो? त्यो भएर तपाईँको श्रीमतीले त्यस्तो गर्यो कि क्या हो थाहा हुँदैन बिहे गरेको यति वर्ष भनेर।
खोइ सर, सबै उहीसँग थियो, मेरो एटिएम कार्ड पनि उहीसँग छ, चेक पनि उहीसँगै छ, सबै उहीसँग।
दर्शकबिन, एउटै ओछ्यानमा र एउटै सिरानी लगाएर सुतेको श्रीमतीले पनि यस्तो घातक गर्छ भनेर कसलाई थाहा हुन्छ दर्शकबिन? त्यसैले आफ्नो श्रीमती सँगै सुतेको र सँगै सिरानी लगाएर सुतेको श्रीमतीले यसरी पराई पुरुष ल्याएर अथवा केटासँग फरार हुन्छ भन्ने भन्नु के छ? र अरूको त के विश्वास हुन्छ? र सँगै सुतेर एउटै सिरानी ओढेर सुतेको श्रीमतीले गरिसकेपछि बिचरा यी श्रीमान निकै तनावमा छन्। दर्शकबिन, ती 7 वर्षको बच्चा कहाँ लगे? यो भिडियो सक्दो सेयर गरी ती श्रीमती जहाँ चाहिँ के अरे तपाईँको श्रीमतीको नाम?
सोनी तामाङ।
सोनी तामाङको समान यो भिडियो पुऱ्याउनुहोस्। त्यसपछि हामीलाई देख्नुभयो भेट्नुभयो भने हामीले तुरुन्तै कल गर्नुहोस् यो भिडियो भएको स्क्रिनमा भएको नम्बरमा, र उहाँको फोटो पनि हामीले लगाइदिएको छौँ खोजीको लागि, र प्रहरीबाट नै खोजी हुँदैछ। एउटा 7 वर्षको बच्चा लिएर कहाँ गएको, उहाँ बच्चालाई मात्रै दिए हुन्थ्यो भन्ने खालको हो। तपाईँको बिहा दर्ता छ कि छैन?
बेदर्द त गरेको छैन सर, मैले गर्न जाऊँ भन्दा मान्दै नमानेर मैले गर्दा नै गरेको छैन सर। योभन्दा एक वर्ष अगाडि मैले जाऊँ भनेको मान्दै मानेन, अनि त्यसरी बनाएकै छैन सर।
बिहे दर्ता गर्नु नमान्नुको कारण चाहिँ के रहेछ भित्र रहस्य?
खोइ सर, अब यसरी भाग्नलाई त होला नि।
अब तपाईँलाई बुढी चाहिएको, बुढी अब आयो भने बुढी चाहिन्छ कि चाहिँदैन तपाईँलाई?
अब मलाई त बच्चा हो सर, बच्चाको मात्रै हो। ऊ पहिला गएको भए त अब उसलाई ल्याउने कुरो नि भएन सर। अब पहिल्यै नगएको हो, अब नि उसमा बसेको भए चाहिँ हुन्थ्यो। अब ऊ पहिल्यै गएको भनेको सबै छिमेकीहरूले सबैले भने अब ऊ पहिला गएको मान्छेले के ल्याउनु, बच्चा चाहिँ ल्याउने हो।
ए पहिल्यै गएको भने चाहिँ नल्याउने। अब पहिला गइसकेपछि नि म पहिला गएको छुइनँ भनेर आयो भने पनि त राख्नु पऱ्यो नि त होइन?
त्यो त अब बच्चा छ आफ्नो त्यत्रो ठुलो, अब त्यो त मान्छेले नि प्रमाण खोजिहाल्छ, त्यो त राख्नु परिहाल्यो। अब गएकै छैन भने त गएकोमा गएकै हो भने त ल्याउने कुरो त भएन नि सर।
त्यही त अहिले त बुढीहरू त 20 जनासँग पहिला गएर पनि पो म गएको छुइनँ भनेपछि त राख्नु पऱ्यो, प्रमाण पुगेन भने त।
हजुर, त्यो त बाध्यतै
अब नेपाल सरकारले अधिकार दिएको छ के अरे,
हजुर।
गाह्रो छ हौ तपाईँलाई, हामी सबैलाई पुरुषलाई गाह्रो छ होइन त?
हजुर सर।
कस्तो लाग्छ तपाईँलाई भन्नुहोस् त, तपाईँको मनको कुरा? तपाईँको आफ्नै एउटै सिरानीमा सुतेको र ओछ्यानमा सुतेको श्रीमतीले यसो तपाईँलाई दिन दहाडै यस्तो गर्छ भने तपाईँलाई कस्तो लागेछ? मनमा केही पोख्नु छ?
अब मैले त यस्तो गर्छ भनेर सोचेकै सोच्दै सोचे नसोचेको कुरा भयो। म त काठमाडौँ बाहिरबाट थियो, म अनि काठमाडौँ आउँदाखेरि मान्छे पनि छैन, पैसा पनि छैन, मान्छे पनि छैन।
पैसा चाहिँ कति थियो
पैसा त्यस्तै 1.5 लाख हो पैसा, 1-1.5 लाख हो पैसा भनेको। 1-1.5 लाख भनेको आफैले कमाइन्छ, तर मेरो चाहिँ छोरी भए पनि हुन्छ भनेर चाहिँ मैले गरे हो।
त्यहाँ एटिएममा पैसा निकाल्दाखेरि ऊ आउँछ नि त, मेसेज आउँछ नि त, कहाँदेखि निकाले थाहा हुन्छ।
पैसा काठमाडौँबाटै झिक्या हो। तिनीहरूले जब तिनीहरू निस्किने दिनमै चाहिँ पैसा झिक्या हो सबै।
तिनीहरूले सबै पैसा झिकेछ।
हजुर, त्यही जम्मा लगभग लगभग 1.5 लाखमा 5,000 जति रात दिन भएर रहेछ, अरू सबै झिकेको छ। उनीहरू जुन दिन जाने त्यही दिनमै झिकेको छ पैसा चाहिँ।
अनि बुढीलाई चाहिँ किन एटिएमको पासपोर्ट दिनु?
अब उसलाई पैसा यस्तो हो कि सर, अब विश्वास यत्रो वर्ष भइसक्यो विवाह गरेको, अब बालबच्चा यत्रो हुर्किसक्यो, अहिलेसम्म यस्तो भएको छैन भनेर सोचेर चाहिँ अब म उसलाई के खर्च चाहिन्छ स्कुलमा नानीहरूलाई भनेर चाहिँ मैले छोडिदिएको थिएँ। अब त्यही छोडे म 11 गते छोडेको, अनि म त 15 गते काठमाडौँ आउने हो, ल 11 गते खर्च चाहिन्छ भने राख नि त भनेर छोडेको। मान्छे पैसा झिकेर 13 गते फरार।
ओहो दर्शकबिन, तपाईँले तपाईँको श्रीमतीलाई एटिएमको पासपोर्ट कसले दिनुभएको छ तुरुन्तै यहाँ कल, तुरुन्तै यहाँनिर कमेन्ट गर्नुहोस् है। र तपाईँ श्रीमतीले पनि श्रीमानलाई कसले पासपोर्ट दिनुभएको छ तुरुन्तै यहाँ कमेन्ट गर्नुहोस्, किनभने यहाँ यस्तो घटना घट्यो कि एउटा श्रीमतीले विश्वास गर्दाखेरि एटिएमको पैसा लातलुतै निकालेर फरार भए। अचम्म होइन यो? पासपोर्ट पनि पो सेपरेट राख्ने कुरा भएछ बुढाबुढीमा पनि, होइन र? कुनै घटना यस्तो घट्यो भने त काम लाग्नेछ नि त।
हजुर सर।
अब प्रायः जस्तोकोले त दिँदैन होला, आफ्नो श्रीमान श्रीमतीको गोप्य नै हुन्छ होला पासपोर्ट, होइन मेरो विचारमा।
हजुर हजुर
अब एटिएम जस्तो कुरा हो त्यो त। एटिएम भनेको त खाने अनि टोयलेटमा जाने चिज हो नि त, त्यो पैसा हुन्छ नि त त्यहाँ, जस्तै होइन, हो कि भन् त।
हजुर सर। हजुर सर।
अरू केही छ भन्नु तपाईँले गुनासो?
गुनासो त्यही हो सर, अब सम्पर्क आउनु पर्यो, जोसँग कि पहिला गएको भए पनि नगए पनि सम्पर्क चाहिँ आउनु पर्यो, त्यति हो सर मेरो।
अनि आएपछि चाहिँ के गर्ने?
अब आएपछि पहिल्यै गएको छैन भने त राख्नै पर्छ, किनकि बाध्यता हो। अब पहिल्यै गएको भए त राख्ने कुरो पनि हुँदैन, मेरो बच्चा चाहिँ ल्याउने हो सर।
ए भनेपछि तपाईँको श्रीमतीको फोटो लाएर खोज्नु होला नि त, होइन?
हजुर सर।
अनुमति छ नि, होइन?
ए मजाले सर।
प्रहरीमा कुन कहाँ लाउनु भएको छ?
मैले प्रहरीमा यहाँ जावलाखेलमा, काठमाडौँ जावलाखेलमा।
प्रहरीले के भन्दैछ?
प्रहरीले खोइ अब खोजे अस्ति त्यही खोज्दैछ भन्दै थियो, अहिले टाइम लाग्छ केही दिन, केही अब एक दुई महिना लाग्न सक्छ, खोज्छौँ हामी भन्दै थियो।
फोन नम्बर कति हो तपाईँको भन्नु त?
मेरो फोन नम्बर 9865।
98 62
हजुर 43
43
84 61।
84 61।
हजुर।
दर्शकबिन, उहाँको श्रीमान जगत तामाङलाई फोन गरेर उहाँको श्रीमती देख्नु भने उहाँलाई फोन गर्दा नै हुन्छ, नत्र भने मलाई फोन गर्दा नै हुन्छ। तपाईँको धर्म रहनेछ। यो चाहिँ सक्दो सेयर गरी उहाँको श्रीमतीकोमा पुर्याइदिनुहोस्, किनकि हामी भेटेर उहाँलाई सोध्नेछौँ किन आखिरी सँगै ओछ्यानमा सुतेको र सँगै सिरानी लगाएको किन आखिरी यस्तो गर्नुभयो भनेर म सोध्नेछु भन्दै अहिले भने बिदा हुन चाहन्छु। हस्त नमस्ते।